रबि बालेन भनेको केही एउटा शक्ति, जनताले स्वीकारिएको शक्ति हुन्। बालेन शाहले सिङ्गो एक्लो स्वतन्त्र उम्मेदवार भएर 50,000 भोट ल्याएर युवाहरूको मात्र नभएर प्रौढ र हरेक वर्गको व्यक्तिहरूको आकर्षणको केन्द्रबिन्दु पनि एउटा देशको नयाँ वैचारिक र नयाँ युवाको रूपमा उहाँले आफूलाई उभ्याएको पनि हो। त्यस
रवि लामिछानेलाई प्रधानमन्त्री स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दै गर्दाखेरि तपाईँको त अब हिजोको साथी त भोलिको दिनमा त असली दुश्मनी त पक्का हुने भयो नि। तपाईँ आफै पार्टी खोल्नुहुन्छ, भोलि रवि लामिछानेको विरोधमा तपाईँ आफै पनि उम्मेदवारी उठ्नुहुन्छ होला। त्यति बेला साथीलाई सघाउने तयारी छ कि छैन? अर्थात् हिजोको साथीत्वलाई कायम गरेर जाने कि भोलिको दिनमा रवि लामिछाने होइन म चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो छ, हामीले जुन पुराना जुन सामन्तवादी तिनवटा शक्तिको विरुद्ध हामी जानियो, तिनवटा सामन्तवादी शक्ति भन्नाले नेपाली काङ्ग्रेस, नेपाल एमाले र नेकपा माओवादी हुन्। यिनको विरुद्धमा हामीले रविजीको पार्टीसँग पनि, भोलि कुलमानजीको पार्टीसँग पनि, हर्कजीको पार्टीसँग पनि अनि स्वतन्त्र र पुराना सामन्तवादीहरूको विरुद्धको पार्टीहरूसँग मिलेर एकजुट भएर पनि भोलि पार्टीहरूको बिचमा आपसी मर्ज पनि हुनसक्छ र बालेन शाह स्वयंको लागि पनि यो ठुलो घातक हुन्छ। र अहिले जुन मैले देखिरहेको छु यो आन्दोलनपछि बालेन शाहको क्रेज धेरै नै घटेर गएको अवस्था छ। किनभने म त्यो 24 गते बिहानदेखि नै म संसद भवनबाट चाहिँ सिंहदरबार वरिपरि नै म परिक्रमा गरिरहेको थिएँ। त्यो मैले आफ्नो कार्यक्रम पनि र मेरो छोरा पनि त्यो बेला प्रहरीले बन्दी बनाएको अवस्था म छोराको पनि खोजी कार्यमा थिएँ। तर अब बिहानबाटै नै कर्फ्यू लगाएको, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबले कर्फ्यूको आदेश जारी गर्नुभएको। दसौँ हजार जनताको हत्या गरेर सिंहदरबार जोगाउने कि दसौँ हजार जनताको युवाहरूको हत्या गर्ने भनी सेना दोधारमा परेकोले चाहिँ सेनाले सिंहदरबारलाई चाहिँ जोगाउन प्रयासरत गरेको हो। नन लेथल हिसाबको चाहिँ केही हवाई फायरहरू पनि गरेर र धक्कम धक्का भएर पनि सिंहदरबार जलाउने प्रयास गर्दा गर्दै पनि जनताको हत्या गरेर अगाडि नबढ्न खोजेको कारणले नै सिंहदरबारको केही अग्रभागहरू जलेको त्यो तपाईँहरू सर्वविदितै छ। र अहिले पनि बालेन शाहको स्ट्याटस जुन अस्ति मदिराले लट्ठ भएर आधा रातमा जुन उहाँले 11 बजेर समथिङ मिनटमा उहाँले त्यो स्ट्याटस लेख्नुभयो र त्यो स्ट्याटसलाई मैले पनि सेयर गरेको थिएँ। र त्यो स्ट्याटसले के छ भने उहाँले जुन किसिमको एउटा अश्लील शब्द प्रयोग गरेर देशका राजनीतिक पार्टीहरूलाई गाली गर्नु स्वाभाविक हो। एउटा युवाले केही समय म पनि कहिलेकाहीँ चाहिँ मदिरा पिउँछु, म सैनिक अधिकारी भएको नाताले गर्दाखेरि कहिलेकाहीँ मदिरा पिएर डिजिटल मिडियामा उहाँले त्यो किसिमको जुन शब्द एउटा अन्तर्राष्ट्रिय शक्ति हाम्रो छिमेकी र हाम्रो भारत, चाइना लगायत अमेरिकालाई जुन अश्लील शब्द प्रयोग गर्नुभयो त्यसले चाहिँ उहाँको छविलाई एउटा धेरै नै तल एउटा गिराएको अवस्था छ। जस्तै रविजी मेरो मित्र पनि हो, उहाँले सहकारीको जुन एउटा ऋण ल्याएर ग्यालेक्सी टेलिभिजन जुन उहाँहरूले खोलेर उहाँ त्यसको लागि एउटा म्यानेजिङ डाइरेक्टर 15% सेयर लिएर उहाँ बस्नुभयो। त्यो बेला हाम्रो छवि जोशी डिआइजी साहब पनि मेरो साथी हो, उहाँको कार्यालयमा निरन्तर गइरहन्थेँ र त्यो बेला छवि जोशी र जीबी राईको चाहिँ कानुनी सल्लाहकार, राष्ट्रपतिको कानुनी सल्लाहकार कुँवर हुनुहुन्थ्यो र उहाँ जस्तो व्यक्तिले सल्लाह दिनुपर्छ कि पर्दैन त? उहाँ चाहिँ त्यो आइजिबी साहब बसन्त कुँवरको दाई पनि हो र पहिला महाधिवक्ता भएको व्यक्ति पनि हो र हाम्रो गण्डकी प्रदेश उहाँ एउटा चाहिँ प्रदेश प्रमुख भइसकेको व्यक्ति हो। उहाँ जो सल्लाहकार त्यस्तो व्यक्तिले पनि त्यो सहकारीको पैसा ल्याउनु हुँदैन भन्नुहुन्थ्यो र थापाई थापाइकन सहकारीको पैसा ल्याएर एउटा ठुलो टेलिभिजन खोलेर उहाँले चाहिँ देशकै सबैभन्दा प्रतिष्ठित म पत्रकार छु भन्ने हिसाबले जुन सोचेर त्यो पैसाको जुन गलत प्रयोग गर्नु भएर उहाँले तिर्छु पनि भन्नुभयो। नेपाली सेना म चाहिँ करिब गत वैशाखदेखि चाहिँ यो भ्रष्टाचार र कुशासन विरुद्ध आन्दोलनमा सक्रिय रूपमा लागिरहेको थिएँ र त्यसै सन्दर्भमा यो जेनजी आन्दोलनमा नै 23 र 24 गते पनि म आफै सडकमै ओर्लेर जेनजीको आन्दोलनको समर्थनमा र हालसम्म पनि यही जेनजीका विभिन्न भाइ बहिनीहरूका विभिन्न समूहहरूलाई कसरी एकत्रित र सङ्गठित गर्दै गएर चाहिँ एउटा शक्ति बनाउनुपर्छ भन्ने अभियानमा यही बिहानदेखि बेलुकासम्म यही जेनजी भाइ बहिनीहरूसँग वार्ता गरेर यिनीहरूलाई सङ्गठित बनाउने क्रममा नै छु हजुर।
अहिलेसम्म नेपालको इतिहासमा हेर्ने हो भने सेना आफैमा चोखो, बिना यो सङ्गठनलाई कसैले छुन सकेको छैन भन्यो। तर जेनजी आन्दोलनपछि सेना विवादमा आयो, सेनालाई जेनजीले पनि छुयो। यो जेनजी आन्दोलनपछि सेना कसरी विवादमा आयो?
यस्तो छ, अब यो नेपाली सेनाको 262 वर्षको जुन गौरवपूर्ण इतिहास छ र आजसम्म सेनाले यो आफ्नो इतिहासमा चाहिँ निष्कलङ्क रूपले चाहिँ संविधान सम्मत हिजो 2007 सालमा, 2017 सालमा, 2062-63 सालमा पनि जुन किसिमका चाहिँ घटनाहरू भए त्यसमा पनि सेनाले संविधान सम्मतै काम गरेर आफ्नो निष्कलङ्क छवि जहिले पनि चाहिँ त्यसमा दाग नलागिरहेको अवस्था थियो। र यो जुन हाम्रो 2082 सालको जुन भाद्र 23 र 24 घटनाको जुन अवस्थामा जुन देशमा रहेको हाम्रो चाहिँ धरोहरहरू पनि जले र धेरै चाहिँ भाइ बहिनीहरूको हत्या पश्चात चाहिँ एउटा भ्याकुमको स्थितिमा सेनाले जुन सुझबुझपूर्ण तरिकाले नेपाली सेनाका प्रधान सेनापति महारथी अश्वराज श्रेष्ठले एउटा मुलुकलाई सहजीकरण गरेर राष्ट्रपतिको सुझाव र राष्ट्रपतिको निर्णय अनुसार अगाडि बढ्नुभयो, त्यसलाई चाहिँ मैले नेपाली सेनाले त्यो समय सापेक्ष नै काम गरेको हो भन्ने मेरो ठम्याइ छ।
तर यसरी बुझ्दै गर्दाखेरि तपाईँको सेना जुन सेना प्रमुख बस्नुहुने ठाउँबाट त्यहाँबाट जङ्गी अड्डाबाट गुलेली हान्यो भने सिंहदरबारको सिसा फुट्ने सम्भावना छ, तर त्यति नजिकै रहेको सिंहदरबार सेनाले जोगाएन भन्ने आरोप पनि त लाग्यो नि।
होइन, त्यो सही नै हो, किनभने म त्यो 24 गते बिहानदेखि नै म संसद भवनबाट चाहिँ सिंहदरबार वरिपरि नै म परिक्रमा गरिरहेको थिएँ। त्यो मैले आफ्नो आफ्नो कार्यक्रम पनि र मेरो छोरा पनि त्यो बेला प्रहरीले बन्दी बनाएको अवस्था म छोराको पनि खोजी कार्यमा थिएँ। तर अब बिहानबाटै नै कर्फ्यू लगाएको, जिल्ला प्रशासन कार्यालय सिडिओ साहबले कर्फ्यूको आदेश जारी गर्नुभएको हो र कर्फ्यूको समयमा सेनाले चाहिँ अब जनताहरूको जुन केही बिहानको समयमा केही थोरै जनताहरूले चाहिँ सिंहदरबार वरिपरि चाहिँ आन्दोलनरत थिए, तर केही दिनको समयमा 12 बजेपछि चाहिँ अब उग्र तरिकाको आक्रोशित भिडहरू बढिसकेपछि चाहिँ प्रहरीको हात हतियार लुटेर प्रहरीको विभिन्न किसिमको प्रहरीमाथि चाहिँ असुरक्षा प्रहरीले बढेपछि आफ्नो हात हतियारै बुझाएर चाहिँ प्रहरीहरू भाग्ने अवस्था भएपछि सेनाले चाहिँ सिंहदरबार नियन्त्रण लिने अवस्था त सक्थ्यो सजिलैसँग। तर समस्या के पर्यो भने दसौँ हजार जनताको हत्या गरेर सिंहदरबार जोगाउने कि दसौँ हजार जनताको युवाहरूको हत्या गर्ने भनी सेना दोधारमा परेकोले चाहिँ सेनाले सिंहदरबारलाई चाहिँ जोगाउन प्रयासरत गरेको हो। नन लेथल हिसाबको चाहिँ केही हवाई फायरहरू पनि गरेर र धक्कम धक्का भएर पनि सिंहदरबार जलाउने प्रयास गर्दा गर्दै पनि जनताको हत्या गरेर अगाडि नबढ्न खोजेको कारणले नै सिंहदरबारको केही अग्रभागहरू जलेको त्यो तपाईँहरू सर्वविदितै छ।
अब तपाईँ पूर्व महासेनानी सँगसँगै अहिले त स्वतन्त्र नागरिक एउटा भ्रष्टाचार विरोधीको अभियन्ता हुनुहुन्छ। तपाईँलाई सोधे प्रश्न, तपाईँ जसरी आफ्नो छोरा हराउँदा अस्पतालमा छटपटा रूपमा तपाईँ आक्रोशित हुनुहुन्थ्यो नि, तर त्यो दिनभन्दा अघिल्लो दिन त धेरै नेपालीको छोराहरू हराएका थिए, त्यति बेला तपाईँ कहाँ हराउनु भएको थियो?
राइट सर, हजुर।
आफ्नो छोरा हराउँदाको पीडा चाहिँ पोख्नुभयो, तर देशमा अन्य जनताको छोरा मर्दा चाहिँ कहाँ हराउनु भएको थियो?
होइन, यस्तो थियो, मैले करिब 23 गतिको 2 बजे मेरो छोरा चाहिँ माइती घरमण्डलाको त्यो अगाडिको सेतो पुलमा मेरो ब्यानरसहित मैले त्यहाँ छोरालाई छोडेर म थापा गाउँमा थिएँ र 3:30 बजीसम्म मेरो छोरा सम्पर्कमै थियो। 3:30 बजे यिनीहरूको त्यो दोस्रो लेयरको गोली फायर हुँदाखेरि पछाडिबाट ढुङ्गा हानिसकेपछि फायर गर्यो। त्यसमा हाम्रो दिपेन्द्र बस्नेत अहिले न्युरो चाहिँ हस्पिटलमा हुनुहुन्छ, उहाँलाई पनि टाउकोमा गोली लागेको र त्यो ब्यानर समात्ने मेरो छोरा चाहिँ भुइँमा सुतेको र अरू दुईटा भाइहरूको पनि जुन गोली लागेर त्यहाँ मृत्यु भएको अवस्था थियो। त्यो अवस्था पछि मैले सबै हस्पिटलमा चाहिँ मेरो छोरालाई पनि खोजेँ र मैले सबैभन्दा पहिला ट्रमा सेन्टरमा गएर मेरो छोरालाई मैले त्यहाँ नभेटेको अवस्था र साथसाथै अन्य त्यहाँ 52 जनाको चाहिँ ट्रमा सेन्टरमा घाइतेहरूको मैले नामहरू हेरेँ र मैले साथै मेरो अन्य मेरा आफ्ना साथीहरूलाई टिचिङ हस्पिटल, एभरेस्ट हस्पिटल र सिभिल हस्पिटलमा पनि खोज्दा मेरो छोरा नपाएको र प्रहरी कार्यालयहरूमा पनि मेरो छोराको नाम नभए चाहिँ मैले चाहिँ तपाईँको ट्रमा सेन्टरबाट चाहिँ मैले सबै युवाहरूलाई मेरो छोराको चाहिँ केही दुर्घटना भएर काहीँ चाहिँ शहीदै भए पनि केही छैन, तपाईँहरू सबै शहीदहरूको यो शक्तिमा बदल्न चाहिँ सबै युवाहरू चाहिँ अझ यो भ्रष्टाचारहरू विरुद्ध लाग्नुपर्छ भनेर मैले चाहिँ आह्वान बारम्बार मैले गरेको मेरो डिजिटल मिडियामा त्यसमा त्यो दिन पनि मैले दुईपल्ट आह्वान गरेँ र भोलिपल्ट बिहानबाट पनि मैले संसद भवन गएर आह्वान गरेर मैले सम्पूर्ण युवाहरूलाई चाहिँ मैले त्यतिखेर मैले प्रोपोगान्डा फैलायो भने मलाई विभिन्न मिडियाका साथीहरूले पनि भन्नुभयो, तर मैले त्यो प्रोपोगान्डा नफैलाएर मेरो छोरा गायब भएको अवस्थामा पनि त्यतिका बसहरू, एम्बुलेन्सहरू विभिन्न भाटभटेनीहरू जलेको थियो, कतै मेरो छोरा त्यसमा त शहीद भएन भनेर मलाई एक किसिमको एउटा चिन्ता पनि थियो र मेरो भ्रष्टाचारी विरुद्धको आक्रोश पनि बढाएर मैले बकाइदा त्यसलाई प्रोपोगान्डा भन्नुहोस् अथवा जे भन्नुहोस् मैले त्यसरी युवाहरूलाई प्रोत्साहित गरेर आन्दोलनलाई अगाडि बढाउन पनि मेरो त्यस बखत ठुलो चाहिँ मेरो जिम्मेवारी र मेरो आफ्नो रोल भएकोमा म आफूलाई गर्व गर्छु र म सम्पूर्ण शहीद युवाहरूलाई त्यो बेला पनि मैले शहीदलाई शक्तिमा बदलौँ भनेर नै मैले सबैलाई आह्वान गरेको कुरा सत्य नै हो।
त्यो घटना सँगसँगै यति बेला नेपालीका छोरा देशका छोरा भनेर चिनेका हर्क साम्पाङ, बालेन्द्र शाह, त्यस्तै गरी रवि लामिछानेलाई चिन्ने गर्दछ। उहाँहरूको भूमिका फरक होला, त्यो अलग विषय हो। तर पनि यति बेला बालेन्द्र शाहलाई जेनजी आन्दोलनको अदृश्य शक्ति, पर्दा पछाडिको हिरो र यो सम्पूर्ण गेम उनैले खेलेको हो भन्ने आरोपको बिचमा उहाँले मध्यरातमा स्ट्याटस लेख्नुभयो। यो स्ट्याटसले बालेन्द्र शाह आफू जोगिन खोजेका हुन् कि अर्थात् बालेन्द्र शाह साँच्चीकै अहिलेको सरकारको अदृश्य शक्ति हो?
यस्तो छ, बालेन शाह यो आन्दोलन अगाडिसम्म बालेन शाह एउटा युवाहरूको धगधगी हुनुहुन्थ्यो। नेपालमा चाहिँ बालेनलाई एउटा युवाहरूले शक्ति मानेको थिए र जुन आन्दोलनमा अगाडि बढाउनको लागि उहाँको विभिन्न समयको स्ट्याटसहरूले युवाहरूले अगाडि बढेको पनि हो र बालेन शाहलाई एउटा हिरो मानेको अवस्था पनि थियो। तर बालेन शाहको पहिला पनि एउटा आफ्नो श्रीमती चढेको गाडी रोक्दाखेरि उहाँले सिंहदरबार जलाइदिन्छु चोर सरकार भनेको स्ट्याटस कतिपय युवाहरूले त्यसलाई सही रूपमा पनि लिए, तर कतिपय युवाहरूले त्यसलाई गलत अर्थमा पनि लगाएको अवस्था पनि थियो। र अहिले पनि बालेन शाहको स्ट्याटस जुन अस्ति मदिराले लट्ठ भएर आधा रातमा जुन उहाँले 11 बजेर समथिङ मिनटमा उहाँले त्यो स्ट्याटस लेख्नुभयो र त्यो स्ट्याटसलाई मैले पनि सेयर गरेको थिएँ। र त्यो स्ट्याटसले के छ भने उहाँले जुन किसिमको एउटा अश्लील शब्द प्रयोग गरेर देशका राजनीतिक पार्टीहरूलाई गाली गर्नु स्वाभाविक हो। एउटा युवाले केही समय म पनि कहिलेकाहीँ चाहिँ मदिरा पिउँछु, म सैनिक अधिकारी भएको नाताले गर्दाखेरि कहिलेकाहीँ मदिरा पिएर डिजिटल मिडियामा उहाँले त्यो किसिमको जुन शब्द एउटा अन्तर्राष्ट्रिय शक्ति हाम्रो छिमेकी र हाम्रो भारत, चाइना लगायत अमेरिकालाई जुन अश्लील शब्द प्रयोग गर्नुभयो त्यसले चाहिँ उहाँको छविलाई एउटा धेरै नै तल एउटा गिराएको अवस्था छ। र उहाँले त्यो शब्द प्रयोग गरेर कति युवाहरू र कतिपय एसोसिएसनहरूले चाहिँ उहाँलाई समर्थन गरेर उहाँले राष्ट्रभक्ति गर्नुभयो भन्ने पनि विभिन्न मिडियाहरूमा मैले देखेँ। तर एउटा कुरा के बुझ्नुपर्छ भने बालेन शाह जस्तो एउटा 32-33 वर्षको युवाले, म त एउटा 55 वर्ष भयो, म करिब 4 वर्ष मैले अन्तर्राष्ट्रिय शान्ति सेनामा पनि काम गरेको मलाई अनुभव छ। र यो छिमेकीको भू राजनीति र अन्तर्राष्ट्रिय शक्तिहरूले कुन बेला कस्तो तरिकाले चाहिँ साना शक्ति राष्ट्रहरूसँग उनीहरूले खेलेर आफ्नो आफ्नो हितमा काम गराउँछन् भन्ने कुराहरू पनि मैले के बुझ्ने कारणले गर्दाखेरि त्यो स्ट्याटसले चाहिँ हामी नेपालीप्रति नै हाम्रो छिमेकी राष्ट्रहरूको र टाढा राष्ट्र अमेरिका लगायतको हामीलाई हेर्ने दृष्टिकोणमा एकदमै गलत देखिएको छ। र बालेन शाहले यस्तै प्रकारको फेरि पनि हाम्रो छिमेकी राष्ट्र र अन्य अन्तर्राष्ट्रिय शक्तिहरूसँग यसरी पौठाजोरी खेल्नुभयो भने हामी राष्ट्रको लागि पनि यो कुरा घातक हुन्छ र बालेन शाह स्वयंको लागि पनि यो ठुलो घातक हुन्छ। र अहिले जुन मैले देखिरहेको छु यो आन्दोलनपछि बालेन शाहको क्रेज धेरै नै घटेर गएको अवस्था छ।
होइन, त्यो क्रेजको कुरा अलग हो, तर तपाईँ पूर्व महासेनानी भएको हिसाबले भनेपछि सेनालाई पनि चिन्ता छ कि विदेशीलाई हामीले गाली गर्नु हुँदैन, विदेशीलाई सेनाको यो पनि चिन्ता छ कि हाम्रो सिमाना सुरक्षा गर्नुभन्दा पनि तपाईँहरू चाहिँ कसले कसलाई गाली गर्छ, अर्थात् हाम्रो देशको नागरिकले विदेशीलाई गाली गर्यो भने हामीलाई खतरा छ भन्ने त्यो डर छ तपाईँहरूमा?
त्यो कदापि होइन। हेर्नुहोस् कस्तो हुन्छ भने राज्य शक्तिको एउटा अन्तिम शक्ति भनेको सेना हो, चाहे देश सानो होस् चाहे ठुलो होस्। सबैभन्दा ठुलो कुरा के भने देशको सार्वभौमता, स्वाधीनता, राष्ट्रिय अखण्डता र राष्ट्रिय एकतालाई जोगाउनु सेनाको एकमात्र लक्ष्य हो। तपाईँ हामीले हिजोको इतिहासलाई हेर्दा हामी नेपाली सेनाको इतिहास पहिलो विश्वयुद्ध, दोस्रो विश्वयुद्ध, नालापानीको लडाइँदेखि लिएर नेपालका विभिन्न चाहिँ विदेशी फौजहरूसँग विभिन्न किल्लागढीको लडाइँहरूमा हाम्रो अपराजित, हाम्रो जितहरू पनि हामीले गरेको इतिहास थियो। त त्यो बेला छुट्टै किसिमको युद्ध कलाहरू हुन्थे र अहिले साइन्स र टेक्नोलोजीले जुन किसिमको मिसाइलहरू र जुन किसिमको चाहिँ एयर डिफेन्सहरू जुन बनेको छ, अहिले हामीले भारत र चीनसँग पौठाजोरी खोलेर हामी लडाइँ लड्ने हामी खासै सामर्थ्य राख्दैनौँ, यो सत्य कुरा बोल्नुपर्छ। तर आफ्नो देशको सिमाना र आफ्नो देशको नेपाली जनता जोगाउनको लागि नेपाली सेनाले जुनसुकै शक्ति राष्ट्र, चाहे भारत होस् चाहे चीन होस् र चाहे अन्तर्राष्ट्रिय शक्तिहरूले हामीमाथि आक्रमण हुने कोसिस भयो भने सेनाले मात्र होइन, हिजो नालापानीको युद्धमा बालबालिका र लेडिजहरूले पनि, हाम्रो महिलाहरूले पनि युद्ध लडेको इतिहास छ। र एक थोपा रगत बाँकी भएसम्म मैले पनि राजीनामा दिन आएमा देशमा प्रतिरक्षा कुनै विदेशी शक्तिको हमला भयो म फेरि आउँछु भनेर नै मैले राजीनामा दिएर आएको र प्रत्येक जनता तपाईँहरू पनि त्यसमा हामीमा आक्रमण भने तपाईँहरू पनि भोलि चाहिँ बन्दुक बोकेर लड्न जानुहुनेछ भन्ने मलाई विश्वास छ।
भनेपछि अहिलेको जो मैले दुईवटा व्यक्तिहरू नाम लिएँ, बालेन र रवि लामिछाने भनेको अहिले विदेशी शक्तिसँग नझुक्ने, आफ्नो निडरता प्रस्तुत गर्ने, सँगसँगै साँच्चीकै देशको लागि बरु देशभन्दा पहिला मेरो गर्दन काटोस् भन्ने हिसाबले अघि बढेका व्यक्तिहरूमाथि सेनाले पनि साथ नदिएको जस्तो देख्यो नि।
अनि हजुर,
तपाईँहरू जोगाउनु भयो क्या पुरानै नेताको शैलीमा, अर्थात् पुरानै दल जस्तो हाम्रो छिमेकी राष्ट्रसँग चाहिँ तपाईँहरू लिप्त भएको हो कि भन्ने शङ्का।
त्यो कदापि होइन। पत्रकार मित्रलाई म के भन्न चाहन्छु भने जानेर नजानेर, थाहा पाएर नथाहा पाएर, बुझेर नबुझेर नेपालमा रवि बालेन भनेको केही एउटा शक्ति, जनताले स्वीकारिएको शक्ति हुन्। बालेन शाहले सिङ्गो एक्लो स्वतन्त्र उम्मेदवार भएर 50,000 भोट ल्याएर युवाहरूको मात्र नभएर प्रौढ र हरेक वर्गको व्यक्तिहरूको आकर्षणको केन्द्रबिन्दु पनि एउटा देशको नयाँ वैचारिक र नयाँ युवाको रूपमा उहाँले आफूलाई उभ्याएको पनि हो। त्यसलाई पनि म सम्मान गर्न चाहन्छु। रविजीले पनि उहाँको वाकपटुता, उहाँको नेतृत्व शैली, तर उहाँका विगतका केही उहाँका विभिन्न गलत क्रियाकलापले गर्दाखेरि मात्रै हो, तर रविजी पनि नेपालको एउटा इतिहासमा यो पुराना सामन्तवादी र जहानिया चाहिँ राजा शासनभन्दा बढी सत्ता कब्जा गरेर भ्रष्टाचारी शासकहरू विरुद्ध र भ्रष्टाचारी तिनवटा पार्टीहरू विरुद्ध खडा भएको एउटा शक्ति म मान्छु र उहाँहरूलाई शक्ति नमानेर उहाँहरूलाई अप्ठ्यारो पारेर चाहिँ उहाँहरूको बदमाई गरेर म हिँड्ने अवस्थामा पनि छुइनँ र म अगाडि त्यसरी बढ्दा पनि बढ्दिनँ। तर मेरो एउटा ठम्याइ के छ भने उहाँहरूले आफ्नो चरित्रलाई नेता भएपछि आफ्नो चरित्र विगतलाई पनि उहाँहरूले आफ्नो सत्य बोल्नुपर्छ। जस्तै रविजी मेरो मित्र पनि हो, उहाँले सहकारीको जुन एउटा ऋण ल्याएर ग्यालेक्सी टेलिभिजन जुन उहाँहरूले खोलेर उहाँ त्यसको लागि एउटा म्यानेजिङ डाइरेक्टर 15% सेयर लिएर उहाँ बस्नुभयो। त्यो बेला हाम्रो छवि जोशी डिआइजी साहब पनि मेरो साथी हो, उहाँको कार्यालयमा निरन्तर गइरहन्थेँ र त्यो बेला छवि जोशी र जीवी राईको चाहिँ कानुनी सल्लाहकार, राष्ट्रपतिको कानुनी सल्लाहकार कुँवर हुनुहुन्थ्यो र उहाँ जस्तो व्यक्तिले सल्लाह दिनुपर्छ कि पर्दैन त? उहाँ चाहिँ त्यो आइजिबी साहब बसन्तपुरको दाई पनि हो र पहिला महाधिवक्ता भएको व्यक्ति पनि हो र हाम्रो गण्डकी प्रदेश उहाँ एउटा चाहिँ प्रदेश प्रमुख भइसकेको व्यक्ति हो। उहाँ जो सल्लाहकार त्यस्तो व्यक्तिले पनि त्यो सहकारीको पैसा ल्याउनु हुँदैन भन्नुहुन्थ्यो र थापाई थापाइकन सहकारीको पैसा ल्याएर एउटा ठुलो टेलिभिजन खोलेर उहाँले चाहिँ देशकै सबैभन्दा प्रतिष्ठित म पत्रकार छु भन्ने हिसाबले जुन सोचेर त्यो पैसाको जुन गलत प्रयोग गर्नु भएर उहाँले तिर्छु पनि भन्नुभयो। तर उहाँले सगौरव नेपाली जनतालाई के भन्नुहुन्थ्यो, हो मैले थाहा नपाएर मैले पैसा ल्याएको हो, मैले गलत गरेको हो भनेर उहाँको जुन पासपोर्टको कुराहरू छ, नागरिकताको कुरा उहाँले जनतासँग माफी माग्नु पर्ने थियो र उहाँका जुन आफूलाई भगवान मान्ने एक से एक उहाँका केन्द्रीय समिति र पदाधिकारी र उहाँका कार्यकर्ताले उहाँलाई जुन भगवान मानेर उनीहरूले दास रूपी उहाँलाई भगवान मान्ने गरेको छन्, त्यो गलत हो र आफ्नो चरित्रलाई स्पष्ट पार्नुहोस्। उहाँहरू नेता हो, नेपाली समाजले नेता मानेको छ। म पनि उहाँहरूलाई एउटा चाहिँ देशको नयाँ युवा नेताहरूको रूपमा उहाँहरूलाई लिन्छु। तर उहाँहरूले यस्तै किसिमको हरकतहरू गर्नुभयो भने चाहिँ एक किसिमले उहाँहरूको चाहिँ एउटा जुन नेता बन्ने गुणमा ह्रास आउने चाहिँ मैले देखेको छु।
अहिले तपाईँहरूले जुन अहिले तपाईँ स्वतन्त्र नागरिक हुनु भइसक्यो, उसो त रवि लामिछानेको र छविलाल जोशीको निकट साथी पनि हुनुहुन्छ, नक्खु कारागारमा भेट्न जानुभयो कि भएन?
सही। म अहिलेसम्म नखु कारागारमा चाहिँ उहाँलाई भेट्न जाने मैले एक दुईपल्ट कोसिस गरेको थिएँ, तर प्रहरी, त्यहाँको सशस्त्र प्रहरी भनौँ हाम्रो चाहिँ कारागारको चाहिँ प्रमुखसँग भन्दा पनि उहाँको चाहिँ दुईजना दीपक हाम्रो उहाँका मित्रहरू, उहाँका पार्टीका कार्यकर्ता दीपक बोहरा र एकजना अर्को मित्र, उहाँहरूले स्वीकृति दिनुपर्ने छ उहाँहरूलाई भेट्न। मैले एकपल्ट दीपक बोहराजीसँग सम्पर्क गर्ने प्रयास पनि गरेको थिएँ र उहाँहरूले खासै वास्ता पनि गर्नु भएन। त्यसपछि म त्यसलाई मैले त्यसपछि जान्छु भनेर सोचेको थिएँ। अब कुनै मेरो जाने चाहना पनि छैन,
भनेपछि साथीको साथीत्व तोड्नुभयो।
तोडेको छैन। म रविजीलाई एउटा यो देशलाई अझ पनि बदल्न सक्ने नेताको रूपमा मैले देखेको छु। उहाँको पार्टीको जुन किसिमले अहिले एउटा बौद्धिक सर्कलहरू देख स्थानीय बुद्धिजीवीहरू पनि उहाँको पार्टीलाई रविको मैले कहिलेकाहीँ पठाओमा हिँड्दा पनि अब एकमात्र विकल्प रवि नै हो भन्ने पनि मैले सुनेको छु। मैले रविलाई नेता अहिले पनि मान्छु, तर रविजीले पनि केही आफूले गरेका गल्तीहरू ढाकछोप नगरिकन आफूले सत्य कुरा गरेर चाहिँ नेपाली जनतासँग माफ मागेर मैले पासपोर्टमा यो गल्ती गरेँ, मैले नागरिकताको यो गल्ती गरेँ र मैले सहकारीमा पनि मैले थाहा नपाएर मैले यसरी गल्ती गरेँ भनेर मानेर जानुभयो भने उहाँको अहिले 21 सिट र 12 लाख भोट छ र अब अहिले नयाँ दुईवटा पार्टीहरू पनि जन्मिने क्रममा मैले देखेको छु। हाम्रो चाहिँ एउटा चाहिँ कुलमान घिसिङको, हाम्रो सुमनाजीहरू, सागर ढकाल, हाम्रो चाहिँ यो गुरुङजीहरू लगायत चाहिँ बालेन शाहको समर्थनमा पार्टी खुल्दैछ अरे भन्ने मैले सुनेको छु। र अर्को हामी पनि एउटा चाहिँ पार्टी खोल्ने क्रममा हामी पनि विभिन्न साथीभाइहरूसँग हामी पनि सरसल्लाह गरिरहेको छ। हामी पनि एउटा देशलाई निकास दिनको लागि शहीद परिवार र यो घाइते जेन्जीहरू, फेसबुके जेन्जीहरू होइन, घाइते जेन्जीहरू मिलेर हामी पनि एउटा सशक्त पार्टी निर्माण गरौँ भनी चाहिँ हामी विभिन्न पक्षसँग हामी पनि छलफल चलाइरहेको छौँ।
भनेपछि रवि लामिछानेले आफ्नो सम्पूर्ण गल्ती स्वीकार्यो भने भोलि तपाईँ एउटा अहिले त नागरिक हो, हिजोको पूर्व महासेनानी भएको हिसाबले रवि लामिछानेलाई देशको नेतृत्व अर्थात् प्रधानमन्त्री स्वीकार्न तयार हुनुहुन्छ?
अब यस्तो छ, रवि लामिछानेलाई प्रधानमन्त्री बन्ने मौका आएको थियो, बकाइदा बालेन शाहलाई पनि प्रधानमन्त्री बन्ने मौका आएको थियो र उहाँहरूले त्यो प्रधानमन्त्री आएको मौकालाई चाहिँ उहाँहरूले उहाँ शेरबहादुर देउवाजीले नै रवि लामिछानेलाई प्रधानमन्त्रीको अफर गर्नुभएको भन्ने कुरा त्यतिखेर छताछुल्दै नै थियो र त्यो दुईटा टाइममा उहाँहरूले प्रधानमन्त्री नखानु नै अब जीवनभर उहाँहरूको प्रधानमन्त्री खाने बाटो बन्द भएको चाहिँ मेरो आकलन छ।
तपाईँहरूले भोलि किस्तीमा दिने प्रधानमन्त्री तयारी छ?
त्यस्तो केही पनि छैन। अब भनेको के छ भने अब निकट भविष्यमा चुनाव हुनैपर्छ। फागुन 21 गतेको चुनाव हुन लागि नेपाली सेनाको नेतृत्वमा एकीकृत सुरक्षा योजना पनि आज तपाईँले विभिन्न सञ्चार माध्यममा देख्नु भएको होला, एकीकृत सुरक्षा योजना पनि बनिसकेको छ र फागुन 21 गते विभिन्न वेदरको कारणले चुनाव हुन नसक्ने मेरो विचारमा वैशाखको फर्स्ट विकसम्म चाहिँ चुनाव जसरी पनि गराउने हिसाबमा प्रधानमन्त्रीज्यू पनि हुनुहुन्छ र देशलाई निकास दिनको लागि प्रजातन्त्रको सुन्दर पक्ष भनेको निर्वाचनै हो र निर्वाचनै लडेर भोलि चाहिँ जसले बहुमत लिएर आउँछ त्यसले नै यो देशको शासन सत्ता हातमा लिएर यो जेनजीको भाव अनुसारको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार कुशासनको अन्त्य जस्ता चाहिँ मनोभावहरू चाहिँ पुरा हुनेछ भन्ने मेरो चाहिँ निर्क्योल छ।
उसो त यो चुनाव तपाईँहरूको लागि लाभ पनि होला। हेर्ने हो भने तपाईँ आफै पनि ऋषि धमला लगायत तपाईँहरूको एउटा पार्टी खुल्दैछ अर्थात् छलफलमा हो।
होइन, हामी त्यो अहिले छलफलमा छौँ। ऋषिजीले मुख्य संयोजनकारी भूमिका निभाउँदै हुनुहुन्छ र विभिन्न क्षेत्र, वर्ग, जाति, पिछडिएको क्षेत्र, विभिन्न समुदाय र हामीले फोकस गरेको भनेको हाम्रो शहीद परिवार र हाम्रो घाइतेहरूलाई चाहिँ हामीले एक ठाउँमा ल्याएर चाहिँ एउटा पार्टी खोलेर हामी यो हप्ता नै हामी पनि पार्टी दर्ता गर्ने क्रममा छौँ र यो पार्टीमा यो यो व्यक्ति रहनुहुन्छ भन्ने अहिले हाम्रो ठम्याइ भइसकेको छैन। हामी वार्ताको चरणमा छौँ। हामी बिहिबारसम्म हामी पनि पार्टी दर्ता गर्छौँ।
होइन, हामीले प्रश्न गर्ने गर्छौँ विशेष गरी तपाईँहरू जस्ता वक्ताहरूलाई, रवि लामिछानेलाई प्रधानमन्त्री स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न भन्दै गर्दाखेरि तपाईँको त अब हिजोको साथी त भोलिको दिनमा त असली दुश्मनी त पक्का हुने भयो नि। तपाईँ आफै पार्टी खोल्नुहुन्छ, भोलि रवि लामिछानेको विरोधमा तपाईँ आफै पनि उम्मेदवारी उठ्नुहुन्छ होला, त्यति बेला साथीलाई सघाउने तयारी छ कि छैन? अर्थात् हिजोको साथीत्वलाई कायम गरेर जाने कि भोलिको दिनमा रवि लामिछाने होइन म चाहिँ प्रधानमन्त्री हुनुपर्छ भन्ने हिसाबले अगाडि बढ्नुहुन्छ?
होइन, यस्तो छ, हामीले जुन पुराना जुन सामन्तवादी तिनवटा शक्तिको विरुद्ध हामी जानियो, तिनवटा सामन्तवादी शक्ति भन्नाले नेपाली काङ्ग्रेस, नेपाल एमाले र नेकपा माओवादी हुन्। यिनको विरुद्धमा हामीले रविजीको पार्टीसँग पनि, भोलि कुलमानजीको पार्टीसँग पनि, हर्कजीको पार्टीसँग पनि अनि स्वतन्त्र र पुराना सामन्तवादीहरूको विरुद्धको पार्टीहरूसँग मिलेर एकजुट भएर पनि भोलि पार्टीहरूको बिचमा आपसी मर्ज पनि हुनसक्छ र अथवा हामी संयुक्त मोर्चा बनाएर चाहिँ समानुपातिक भोट आफआफ्नो र चुनावी क्षेत्रमा चाहिँ हामीले चाहिँ संयुक्त मोर्चा बनाएर त्यसरी पनि हामी जान सक्ने चाहिँ हुनसक्छ। त्यो समय पनि आउन सक्छ र ती छलफलको क्रमले भविष्यमा हामीले टुङ्ग्याउनेछौँ।
त्यही त हो मैले तपाईँलाई सोध्न चाहेको पनि, भोलि तपाईँहरू मर्ज गरेर जानु होला अर्थात् के होला, भोलि भागभण्डको कुरा होला, तर त्यो बखतमा आजको पूर्व महासेनानी प्रधानमन्त्री हुन्छ कि हिजोको पत्रकार जो सामाजिक सञ्जाल भन्दा पनि मिडियामा कसैलाई सरापेर अहिले राजनीतिमा स्थापित भएको रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुन्छ?
अब यस्तो छ, हेर्नुहोस्, अहिलेसम्मको यी नयाँ जुन नेताहरू उदाएका छन् उहाँहरू सबै डिजिटल प्लेटफर्मबाटै आउनुभएको, चाहे रवि लामिछाने त उहाँ वाकपटुता भएको एउटा प्रतिष्ठित पत्रकार नै हो। अब बालेन शाहको हकमा पनि उहाँले जुन चाहिँ डिजिटल प्लेटफर्मलाई उहाँको 10-11वटा त अनलाइन टेलिभिजनहरूसँग सहकार्य र उहाँका साथीहरूले जुन टेलिभिजनहरू चलाइरहेको छन् र विभिन्न अरू युट्युबर साथीहरूलाई उहाँहरूले प्रयोग गरेर उहाँहरूले जुन किसिमको एउटा डिजिटल प्लेटफर्मबाट अगाडि बढ्नुभएको छ, त्यसै गरी हर्क साम्पाङको पनि हिजो धरानमा सबै विरोधी अनलाइन टेलिभिजनहरू आज सबै हर्क साम्पाङ सँगसँगै एकसाथ हात लिएर हिँडेको पनि देखेको हुनाले उहाँहरू तिनैजना डिजिटल प्लेटफर्ममा उदाउनु भएको हो। र अहिलेको अवस्थामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको भुइँ मान्छेसँग जसले जस्तै हर्क साम्पाङले श्रम गर्नमा चाहिँ म पनि हर्क साम्पाङलाई श्रमदान गर्न पुगेको, हर्क साम्पाङलाई समर्थन गरेको। तर एउटा कस्तो छ भने भोलि कुलमानजी पनि एउटा चाहिँ अब भन्दाखेरि राम्रो व्यवस्थापक चाहिँ एउटा एसियामै राम्रो व्यवस्थापक हो भनेर उहाँले दाबी गर्नुहुन्छ। उहाँको पनि एउटा चाहिँ नेपाली जनतामा एउटा राम्रो छवि छ र केही उहाँहरूको भ्रष्टाचारको पनि केही केसहरू चाहिँ जस्तै हाम्रो रमेश खरेल डिआई साहबले उहाँको 6वटा त अख्तियारमा मैले नै चाहिँ हालेको छु उजुरी भनेर भन्नुहुन्छ, उहाँ हाम्रो मित्र नै हो। त्यसले गर्दा सबैको सबै कोही दुधले धोएको त कोही पनि छैन र त्यसले गर्दाखेरि भोलि कुलमानजीको पार्टी अब हाम्रै बन्ने पार्टी भोलि अब को अध्यक्ष को उपाध्यक्ष भन्ने कुरो अहिलेसम्म हाम्रो कन्फर्म भएको छैन। तर अहिले हामी ऋषिजीको संयोजनकारी भूमिकामा हामी अगाडि बढ्दैछौँ र हाम्रो पार्टी पनि हिजो म त आन्दोलन प्रत्यक्ष जनतासँग यो जेनजीको आन्दोलनमै सडकबाटै अहिले सडकसम्मै आएको व्यक्ति हुँ र मैले पनि भोलि पार्टी खोलेर मेरो नेतृत्व पार्टी खोल्यो भने मैले पनि एउटा 2/3 बहुमत एउटा साधारण बहुमत ल्याएर म पनि प्रधानमन्त्री हुन्छु भन्ने मलाई पनि आफ्नो पूर्ण विश्वास छ।
तर तपाईँहरू जसरी एकले अर्कोको अस्तित्व स्वीकार्न तयार हुनुहुन्न, जो नयाँ नयाँ भनेका हिजोको पुरानो र आजको तपाईँहरू नयाँमा फरकै देखिएन, एक्लै अर्कोलाई स्वीकार्न तयार हुनुहुन्न, बरु बार्गेनिङ गर्ने होला, भोलि बार्गेनिङ गरेर अगाडि बढ्ने होला। बालेन र शाह पनि त यति बेला आउ कुर्सीमा बस्छ भन्दाखेरि उनले पनि त बार्गेनिङ गरेको हो नि।
होइन, पक्कै त हो। अब यस्तो हुन्छ, राजनीति भन्ने परिस्थिति अनुसार राजनीतिमा विभिन्न निर्णय हुन सक्छन्। हिजो विगतलाई हेर्नुहोस्, रविजी पहिलोपल्ट प्रधानमन्त्री हुनुभयो, सबैले ल ठिक छ उहाँले केही गर्नु होला भनेर जनमानसको पनि उहाँप्रति पूर्ण समर्थन रहेको थियो। तर विभिन्न इस्यु आएपछि जुन राजनीतिक तरिकाले जुन यो एमाले माओवादी र कङ्ग्रेसको जुन म्युजिकल चेयरमा उहाँले पनि चौथो म्युजिकल चेयरमा खेलाडी भएर फेरि दोस्रोपल्ट पनि उहाँलाई अरू मन्त्रालयले भएन, उहाँले त सञ्चार मन्त्रालय चलाउन सक्नुहुन्थ्यो, परराष्ट्र मन्त्रालय चलाएर एउटा इन्टरनेसनल उसमा अन्तर्राष्ट्रियमा आफ्नो सम्बन्धहरू विस्तार गर्न सक्थ्यो। उहाँले जतिखेर पनि हिजो वामदेव गौतमलाई गृह चाहिएको, खुम्बादुरलाई गृह चाहिएको जस्तो उहाँलाई पनि त्यो गृह नै दोस्रोपल्ट चाहिएको भएर उहाँको राजनीतिक जुन जोखिमहरू बढेको थियो र त्यो अवस्थालाई उहाँले आफ्नो विभिन्न काण्डहरूलाई मिलाउन सक्छु भनेर जुन गृह खाएपछि कति त्यो केपी ओलीले उहाँलाई कति बचाउनु भयो, फेरि त्यही केपी ओलीले नै उहाँलाई कसरी सेटिङ गरेर जेल हाल्नुभयो। त्यसलाई राजनीतिक परिस्थिति अनुसार चल्नुपर्छ। उहाँहरूले चाहिँ आफ्नो फाइदाको लागि परिस्थिति अनुसार चल्नुभयो चारैवटा नेताहरूले, चारैवटा पार्टीको। तर हामीले चाहिँ भोलि यो तिनवटा शक्ति, तिनवटा सामन्तवादी शक्तिहरूलाई विस्थापित गर्नको लागि हामी रविजीको राष्ट्रिय स्वतन्त्र पार्टी, हर्क साम्पाङको श्रम संस्कृति पार्टी, कुलमानजीको अब के नामको पार्टी छ त्यो पार्टीसम्म हामी सहकार्य र संयुक्त मोर्चा बनाएर जान हामी तयार छौँ। र त्यस बखतमा जसले चाहिँ बढी चाहिँ सिट ल्याउँछ, यो त अङ्कगणितको खेल हो संसदीय व्यवस्था, त्यसमा सबैभन्दा बढी जसले सिट ल्याउँछ त्यसैलाई समर्थन गरेर जानुपर्छ भन्ने मेरो चाहिँ पूर्ण रूपमा चाहिँ त्यसमा म समर्थन गर्दछु।
अब तपाईँले तिनवटा पार्टी नै हाम्रो मुख्य दुश्मन हो भन्नुभयो, तिनवटा पार्टीलाई सरापेर भनौँ या गाली गरेर आएको रासपा हो, र फोहोरमा राजनीति गरेर आएको बालेन्द्र शाह हो, श्रम गरेर अर्थात् श्रममाथि श्रमिकमाथि राजनीति गरेर आएको हर्क साम्पाङ हो। अब तपाईँहरू चाहिँ को माथि राजनीति गर्दै हुनुहुन्छ? तपाईँलाई त उछिन्छ होला भोलि कुलमान घिसिङ, ऋषि धमालासँग तपाईँको सहकार्य होला नहोला त्यो अलग कुरो, तपाईँहरू कसलाई एजेन्डा बनाएर आउनुहुन्छ?
हाम्रो यस्तो छ, म चाहिँ गत 2082 साल वैशाख महिनादेखि सहकारी बचतकर्ता पीडित महासङ्घको म प्रमुख सल्लाहकार पनि हो। हाम्रो कुशलव केजी अध्यक्ष हुनुहुन्छ त्यसको। त्यसै गरी हाम्रो मिटर ब्याज पीडित, लघुवित्त पीडित, द्वन्द्व पीडित पूर्व सुरक्षाकर्मी परिवारको म आफै पनि द्वन्द्वमा घाइते भएको व्यक्ति, मलाई दुईटा गोली लागेर मेरो ढाडमा अहिलेसम्म स्प्लिन्ट छ। माओवादी जनयुद्धको बेलामा म 2060 साल फागुन 3 गते कैलालीजीको चुवा गाविसमा विद्युतीय धरापमा परेर मेरो गाडी उछेर हामी 9 जना उछिटिँदाखेरि पनि करिब 100 देखि 150 माओवादीसँग हामीले चाहिँ प्रतिकार गरेर हामी सुरक्षित भएर चाहिँ हामी त्यसरी म लडाइँ लडेर आएको व्यक्ति हो। त्यो पूर्व सुरक्षाकर्मी परिषद नेपाल भन्ने जुन छ हामीहरूको 7वटा समूह नेपालमा रहेको सुरक्षा फौज र हाम्रो चाहिँ सिङ्गापुर पुलिस, ब्रिटिस आर्मी र इन्डियन सेनाहरूको पनि सङ्गठन छ, त्यसमा पनि मेरो केही आबद्धता छ। त्यसले गर्दा सम्पूर्ण यो पीडितहरू, वैदेशिक रोजगार पीडित लगायत पीडितहरूको चाहिँ हामी मुद्दा बोकेका छौँ हामीले र त्यसको निरन्तर त्यो मुद्दामा हामी आवाज उठाउनेछौँ। र त्यसको साथसाथै यो अहिलेको शहीद परिवार र घाइतेहरूको र भ्रष्ट योजनाको पनि मुद्दा उठाएर र भ्रष्टाचार र कुशासनको विरुद्ध मुद्दा।